नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा दुई शब्द मात्रै भन्छु। नेपाली समाजको जुन परिवर्तनको गति छ, यो गति किन यति ढिलो भइराखेको छ, जसले गर्दा हामीले शिक्षामा होस्, स्वास्थ्यमा होस्, सुशासनमा होस्, रोजगारीमा होस्, औद्योगिकरणमा होस्, अवसरमा होस्, हामीले किन चाहिँ योग्यताक्रम पाएनौँ र किन हामीले चाहिँ शिष्ट र स्वस्थ जीवन चाहिँ पाउन सकेनौँ, जबकि अनेक किसिमका क्रान्ति भए, जनयुद्ध भए, परिवर्तनहरू भए, अब राजतन्त्रबाट मुलुक गणतन्त्रमा आइसक्यो, धर्मराज्यबाट धर्मनिरपेक्षमा आइसक्यो, तर समाज अहिले पनि जाइँको ताइँ किन छ? यो प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो अनुसार म विज्ञ विशेषज्ञहरू पाहुनाहरूलाई जोड्ने गरिराखेको हुन्छु र अनेक विधा र आयामका पाहुनाहरूसँग मैले वार्तालाप गरिसकेको छु। यसपटक चाहिँ म अघि मैले भनेको विषयमा पत्रकारिताको के स्थान र उसको भूमिका के भयो, उसले केसम्म गर्यो, के गरिराखेको छ भन्ने हिसाबबाट मैले वरिष्ठ पत्रकार, बीबीसीमा पनि काम गरिसक्नुभएका, युकेबाटै पढेर आउनुभएका ध्रुवहरि अधिकारीजीलाई कार्यक्रममा निम्तो दिएको छु। सर्वप्रथम म अधिकारीजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। ध्रुवहरिजी नमस्ते।
नमस्कार, दर्शकहरूलाई पनि अभिवादन छ।
अब तपाईँ यो भनिदिनुहोस् कि तपाईँ पढाइबाट कुन बाटो कहाँसम्म पुग्नु भएको छ?
म पढाइबाट चाहिँ नि अब बाटो छिचोल्दै त्रिभुवन विश्वविद्यालयको स्नातक हुँ।
अच्छा।
त्यसपछि चाहिँ नि लन्डनमा लन्डन स्कुल अफ जर्नलिजम भन्ने स्कुल, अब त्यहाँ त लन्डन स्कुल अफ इकोनोमिक्स भने जस्तै जर्नलिजम स्कुलमा मैले डिप्लोमा गरेको हो।
स्कुल भन्छन्।
अनि मेरो पढाइको हिसाबले चाहिँ शैक्षिक हिसाबले चाहिँ त्यति नै हो।
त्यो लन्डनमा कसरी पुग्नु भएको थियो? स्कलरसिपबाट?
स्कलरसिपबाट होइन, एउटा आफन्तहरूको सहयोगबाट, आफ्नो इच्छा भए हुनाले त्यो बेला नेपालमा पत्रकारिताको त गर्ने त अलिअलि गर्थे, गर्नुहुन्थ्यो हामीभन्दा अग्रज पत्रकारहरूले, तर पढ्ने ओर्ने सिक्ने केही व्यवस्था थिएन।
ए ए
अनि त्यसो भए हुनाले आफूलाई रहर लागेको विषय पढ्ने एउटा चाहिँ नि प्रयास गर्दाखेरि अब सहयोग पाइयो, विभिन्न मान्छेले विभिन्न यसो हातेमालो गर्दै पुग्यो हो। त्यस्तो कुनै सम्पन्न र सुनियोजित ढङ्गले चाहिँ नि त्यो अवसर प्राप्त भएको थिएन। दुःखै गरेर मेहनतै गरेर अनि गइयो, पढियो। पढेपछि उतै बस्नु पनि सकिन्थ्यो। अब यस्तै हो, अल्मलिने त मान्छेहरू अहिले त जाने लहरै छ, लहरै छ। ऊ बेलामा चाहिँ होइन पारिवारिक कारणले पनि मेरो पिताजीले पनि यो परदेश गएको मान्छे सकेसम्म परदेशमै नअल्मलियोस् भनेर उहाँले चाहिँ नि अब अलिकति ज्योतिषमा विश्वास गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ नि कता कता आफैले पनि अध्ययन गर्नुभएछ, हेराउनु भएछ, यो गएको गई नहुने, फर्केर पनि आउने, त्यो घडी पला मिलाएर हिँडोस्, यहाँबाट निस्कियोस् भन्ने गर्नुभएको रहेछ।
नहुने खालको। ए
त्यो चाहिँ पछि मात्रै थाहा भयो, त्यो बेला त थाहा भएन। तर आफूलाई चाहिँ नि त्यताको चाहिँ नि ऊ भएपछि अनि नेपालै फर्क्यौँ, अनि काम गरौँ, यहीँ पत्रकारिता गरौँ। अब आफूले सिकेका जानेका कुराहरूबाट सूचना सञ्चार, सूचना प्रवाह गर्ने काम न हो, त्यो गरौँ र त्यो गर्ने काममा अरूलाई पनि त्यही सिलसिलामा सिकाउन बताउन पाइँदो रहेछ, पाइहालिन्छ नेपालमा, किन गर्नुपर्ने काम थुप्रो थियो, अहिले पनि छ भनेर। अनि यहाँ नेपालमा आएपछि म चाहिँ गोर्खापत्रमा प्रवेश गरेँ भन्नु हो। कसरी, त्यसको पनि एउटा सानो प्रसङ्ग छ। सानो प्रसङ्ग चाहिँ के भने, मैले गोर्खापत्रमा यो त कस्तो भने उही रगतमा मसी मिसिया भन्छ नि कहिलेकाहीँ, अब लेख्ने बानी। मेरो पिताजी जसको कुरा भर्खर गरेँ, नन्दनहरि उपाध्याय ओखलढुङ्गे भनेर, उहाँले 2004 सालदेखि राणाकालदेखि नै गोर्खापत्रमा सम्पादकलाई चिठी लेख्नु हुँदो रहेछ। 2004 सालदेखि उहाँको देहावसान 53 सालमा भयो, त्यो बेलासम्म लेखिरहनु भएको थियो निरन्तर। हामी ओखलढुङ्गा जन्मस्थल भएको हुनाले उहाँ नन्दनहरि उपाध्याय ओखलढुङ्गे भनेर समेत लेख्नुहुन्थ्यो। थर त मेरो अधिकारी हो। अनि म पनि त्यस्तै त्योबाट चाहिँ नि अब बाउको ऊ चाहिँ बिडो थाम्ने त नभनौँ, अब उहाँ चाहिँ नि एउटा सरकारी सेवा पनि गरेर तर त्यो लेखिरहनुहुन्थ्यो। अनि मैले पनि केही केही सम्पादकलाई चिठी एउटा अर्कै नामबाट गोरखापत्र राइजिङ नेपालमा प्रयास गरिरहन्थेँ, लेखिरहन्थेँ। अनि त्यो चाहिँ निकै नै चर्चित हुन्थ्यो, खास गरिकन राइजिङ नेपालको र गोरखापत्र दुवैतिरको सम्पादकहरूको बिचमा छलफल भइरहन्थ्यो, यो मान्छे को हो देखिँदैन, शिशिर बाबु विशाल नगर मात्रै लेखा हुन्छ, कहाँ हो के हो भनेर।
ए
अनि त्यसपछि त्यस्तै उहाँहरूको बिचमा त्यही थियो। अनि म गोरखापत्रमा चाहिँ काम पाइन्छ कि भनेर अब बेलायतबाट फर्केर आएपछि केही समयपछि गएको। अनि भारतदत्त कोइराला त्यहाँको अध्यक्ष तथा महाप्रबन्धक उहाँ हुनुहुन्थ्यो, उहाँलाई नै मैले स्लिप पठाएँ, बोलाउनु भयो। अनि त्यसपछि म यस्तो यस्तो ब्याकग्राउन्डको मान्छे हो, म यहाँ चाहिँ काम गर्न चाहन्छु भनेर भनेपछि उहाँले मेरो पढाइको पृष्ठभूमिहरू पनि, पत्रकारिता पढेको ओरेको पनि बुझ्नुभयो। तर उहाँलाई चाहिँ मैले यो नामबाट चिठी लेख्ने गर्थेँ भनेर भनेपछि ए तपाईँ नै त्यो हो भनेर भनेपछि उहाँलाई त्यो कुराले बढ्ता असर पारेछ। अनि तुरुन्तै अनि त्यो गोरखापत्रको सम्पादक गोकुल पोखरेल हुनुहुन्थ्यो, मनोरञ्जन जोशी हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाउनु भएर यसो कुराकानी गरेर ल तपाईँ भोलिदेखि नै आउने भनेर भन्नुभयो। अनि त्यसपछि म चाहिँ नि त गोरखापत्रमा प्रवेश पाइहालेँ। त्यो प्रवेश गरेको केही समयपछि नै हो नेपालमा जनमत सङ्ग्रहको कुराहरू यी प्रसङ्गहरू आए। अनि त्यसपछि मैले लगातार 12 वर्ष भन्नु पर्यो, 47 सालमा यो 46 सालको परिवर्तनको पछि अनि मात्रै मैले त्यहाँ स्वेच्छाले छोड्या हो, त्यो कुनै वाद विवाद परेर केही समस्या परेर होइन।
कुन पदमा राखे त्यहाँ?
म चाहिँ नि सुरुमा उपसम्पादक हो, अनि पछि चाहिँ नि म सहसम्पादकसम्म भएँ। त्यसपछि मैले आफै छोडेँ।
छोडेर अनि बिबिसी जोइन गर्नुभएको?
बिबिसीमा त म लन्डनमा पढ्न बस्दैखेरि अलिकति आंशिक समय काम गर्ने भइसकेका थिएँ।
ए अँ
अनि त्यसपछि चाहिँ नि यहाँ आएपछि चाहिँ नि अब बिबिसीको साथसाथै मैले विशेष गरेर रोइटर्स भन्ने समाचार संस्था त्यसको प्रतिनिधि भएर काम गर्ने अवसर पाइहालेँ तुरुन्तै नै।
अँ अँ
अनि त्यसपछि चाहिँ अब त्यो के भने बेलायतमा पढेको, बिबिसीमा पनि काम गरेको, यो पृष्ठभूमिले काम गरेको कि क्या हो अब थाहा छैन। र मैले लेखेँ अङ्ग्रेजी टाकन टुकन काम लाग्दो रहेछ भन्ने भयो होला र त रोइटर्सले लियो होला। अब अनुहार राम्रो भनेर त लिएको होइन, महिला होइन, होइन केही क्षमता सिप यसको छ होला भन्ने हिसाब भयो होला। अनि त्यसमा चाहिँ नि रोइटर्समा काम गर्न थालेँ। अनि त्यसपछि टाइम पत्रिका छ नि, साप्ताहिक पत्रिका, अहिले पनि निस्कन्छ, न्युजविक त ऊ भइसक्यो क्यारे अनलाइन मात्रै। त्यो पत्रिकामा पनि मेरो एउटा आंशिक समय भन्नु पऱ्यो, किन त्यो त साप्ताहिक पत्रिका हो, हप्ता हप्तालाई चाहिने चिज हुन्छ। फेरि हरेक हप्ता नेपालबाट खासै ठुलो विश्वव्यापी चासो हुने खबरहरू त धेरै हुँदैन, त्यसमा पनि काम गरेँ। त्यसपछि त अब मैले अहिले नाम भन्न लागेँ म विभिन्न संस्थाहरूको भने त एकछिन त त्यसैमा लाग्छ, किनभने त्यो हङकङबाट निस्कने साउथ चाइना मर्निङ पोस्ट भन्ने अखबारमा पनि मैले लेखेँ। अनि BFBS भन्ने ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिस भन्ने रेडियो, त्यो चाहिँ पहिले हङकङ ब्रिटिसकै अधीनमा हुँदा 1997सम्म त ब्रिटिसकै प्रशासन थियो नि, त्यहाँ पनि गरेँ।
नो, त्यो थाहा छ। अँ
त्यसपछि मैले डोइचे वेले भने जर्मन रेडियो टेलिभिजन, अहिले पनि अकेजनल्ली म त्यहाँ चाहिँ नि केही कुराहरू कन्ट्रिब्युट गरिराखेको हुन्छु।
जर्मन पनि आउँछ तपाईँलाई?
होइन, अङ्ग्रेजीकै, जर्मन भाषा त उही टाकन टुकन बोल्ने मात्रै हो।
अङ्ग्रेजीबाट? अँ
अनि जापानी समाचार पत्र कुनै समयमा योमिउरी सिम्बुन भनेको चाहिँ नि अब त्यहाँको अब त्यसको माने त बाई एन्ड सेल भन्ने मात्रै हुँदो रहेछ, त्यो त खासै के रहन्छ। तर माने भन्दा पनि त्यसको महत्त्व चाहिँ के भने जापानको लार्जेस्ट सर्कुलेसन भएको न्युज पेपर, दिनको 2 संस्करण 3 संस्करण निस्कने है, त्यसको अङ्ग्रेजी पनि संस्करण छ, तर मैले चाहिँ अङ्ग्रेजीमै लेखेर पठाउने हो, उहाँ उनीहरूले जापानी भाषामा अनुवाद गरेर छाप्ने चाहिँ नि हो।
ए अँ ए ए
त्यसको प्रतिनिधि भएर पनि मैले झन्डै 20 वर्ष काम गरेँ। अनि त्यही बिचमा फेरि नेपालमा त उही अब सरले पनि अनुभव गर्नुभयो होला, अब पढ्ने पढाउने एकै ठाउँ मात्रै भन्ने भएन। नेपाल प्रेस इन्स्टिट्युट भन्ने संस्था खुलेको, त्यो खुल्दाखेरि 2041 सालमा अब फेरि भारतदत्त कोइराला, गोकुल पोखरेल, गोपालदास श्रेष्ठ त्यो बेलाको कमनर भन्ने पत्रिकाको सम्पादक हुनुहुन्थ्यो, प्रेस काउन्सिलको अध्यक्ष हुनुभयो, पहिलेको पत्रकार सङ्घको सभापति हो, गोविन्द वियोगी उहाँहरू, अनि हाम्रो निर शाहजी, गोविन्दराज भण्डारीजीहरू सबै मिलेर खोलेको नेपाल प्रेस इन्स्टिट्युट। त्यो चाहिँ नि 41 सालमा खोलेको। त्यो बेला स्थापना गर्ने बेलादेखि नै म त्यसमा स्थापनाको व्यवस्था मिलाउनेदेखि लिएर पछि प्रशिक्षक, व्यावहारिक रूपमा मुख्य प्रशिक्षक उही एक सदस्य आयोगको सदस्य भन्ने कि अध्यक्ष भन्ने भने जस्तो भइयो भन्नु न हो। त्यो कोर्स डेभलप गर्नेदेखि लिएर हरेक चिजहरू चाहिँ आन्तरिक मूल्याङ्कन यताउता सबै बाहिर चाहिँ नि इन्टर्नसिपमा पठाउने सिस्टम पनि त्यही बेला सुरु भएको। यी सबै कामहरू गरियो। 20 वर्ष जति प्रशिक्षणमा पनि लाग्यो। प्रशिक्षक हुने तालिम लिन म जर्मनी गएँ फेरि कुनै बेला भने सन् 1989मा। त्यो बेला रमाइलो के भयो भने म त्यहाँ प्रशिक्षकलाई प्रशिक्षण दिने कार्यक्रममा जाँदाखेरि त्यही बेलामा बर्लिनको पर्खाल भत्काइयो। पूर्वी बर्लिनका मान्छेले आएर डाङडुङ पारेर भत्काएर पूर्व पश्चिम एक हुने सिलसिला सुरु भयो। त्यो त collapse of the Berlin Wall, fall of the wall भन्ने त चर्चै छ। त्यो बेलामा प्रत्यक्षदर्शी हुने मौका पाएँ र त्यहाँ म छु भनेर त्यो बेलामा अहिलेको जस्तो मोबाइल यस्तो उस्तो केही ऊ थिएन, प्रविधि आइसकेको थिएन, तर म त्यहाँ छु भन्ने चाहिँ थाहा पाएको हुनाले बिबिसी नेपाली सेवाको हाम्रो खगेन्द्र नेपालीजीले कता कताबाट पत्ता लगाएर ल्यान्डलाइनको फोनबाट ऊ गरेर अनि त्यसपछि मसँग पुरा विवरण त्यो दिनको, त्यो त ऐतिहासिक दिन थियो, त्यसको चाहिँ लिनुभएको थियो र नेपाली सेवाका श्रोताहरूलाई सुनाउने मौका परेको थियो। अब यस्तै यही कुराहरू हुन्। र अब कस्तो भयो भने न्युज एजेन्सीमा नि काम गरेँ, न्युज पेपरमा नि काम गरेँ, पछि साझा सवाल भन्ने बिबिसीकै त्यसको एडिटर पनि भएँ होइन।
बिबिसीवाला।
त्यसले त रेडियो टेलिभिजन दुइटैमा प्रसारण गर्ने हो। त्यसले गर्दाखेरि कस्तो भयो भने यो सञ्चार माध्यमका जुन चाहिँ छ नि छापा, त्यसपछि रेडियो, त्यसपछि टेलिभिजन, अनलाइन। म चाहिँ नि कुनै बेला लोकान्तर.com भन्ने अनलाइनको पनि संस्थापक अध्यक्ष हो। अब यी सबै कुराहरू भए। त्यो कोही भने त्यो news agency, news paper, television, radio सबैको कुरा कुनै प्लानिङ गरेर त गएको होइन, तर हुन गएछ के भने सबैतिर हात हालिएछ त नभनौँ, हात त हाल्ने नै हो, तर काम त उही हो नि संसारको। सूचना समाचार प्रवाह गर्ने, सानो ठाउँमा घटेको घटना अथवा जानकारी सार्वजनिक सरोकारको विषयलाई ठुलो जनसमुदायमा प्रक्षेपण गर्ने मूल रूपमा त त्यही हो। अब प्लेटफर्म कहिले रेडियो होला, कहिले अखबार होला, कहिले के होला। अनि यही क्रममा म फेरि यो उसमा पनि थिएँ, संसद सचिवालयमा चाहिँ नि त्यो संसदीय समीक्षा भनेर लेख्ने काम पनि गरेँ केही वर्ष। तर त्यो पञ्चायतको कालमा राष्ट्रिय पञ्चायत हुँदाखेरि नै सुरु भएको थियो। पछिसम्म पनि तारानाथ राणाभाट सभामुख हुँदासम्म पनि मैले लेख्दै थिएँ, जसले मैले लेखेको समीक्षा चाहिँ रेडियो नेपाल, नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो। अब यी नै सब कुराहरू पढ्ने पढाउने पनि कुरा गरिहाल्ने। अब यस्तैमा अल्मलिएको छु म। अहिले चाहिँ हुँदा हुँदा प्रोफेसर साहबको अगाडि आउनु पाइएको छ।
के भन्नुहुन्छ त यो सब अनुभव र जीवनलाई फर्केर हेर्दा?
अब मैले त अनुभव हासिल गरेँ, तर अनुभवको आधारमा काम पनि गरेँ, नगरेको छैन, अहिलेसम्म पनि गरिराखेकै छु। तर मलाई के लाग्छ भने मसँग जति एउटा त्यस्तो धेरै ऊ त होइन, एउटा कलाहरू जुन चाहिँ नि पत्रकारिताको काम गर्ने सिप कला के गर्दाखेरि पाठकहरूलाई चाहिँ नि विश्वास दिलाउन सकिन्छ, शीर्षक कस्तो लेख्दा ध्यानाकर्षण गर्न सकिन्छ, भ्रामक गर्नु हुँदैन, सोझो गर्नुपर्छ, तर कुतकुती पनि जगाउनुपर्छ। शीर्षक पढेपछि ए बिचमा के लेखेछ त भनेर हेर्न मन लागोस् मान्छेलाई, होइन? डन्डा लिएर ल पढ कि पढ भन्न त मिल्ने कुरो भएन लोकतान्त्रिक बन्दोबस्तमा। त्यसैले के भने उसलाई चाहिँ नि जिज्ञासु बनाउनु पर्यो।
होइन, पाठकलाई, श्रोतालाई, दर्शकलाई। फेरि श्रोता भने त के भने लेखापढी नजानेका मान्छे पनि हुन सक्छन्, तिनले बुझ्ने भाषा हाल्नु पर्यो, सरल पार्नु पर्यो, होइन। हामी बोलीचालीको उसमा के भन्थ्यौँ भने पत्रकारहरूको बिचमा बस्दाखेरि हामीले लेखेको कुरा असनको जिरा मरिच पसलेदेखि लिएर खेतमा काम गर्ने मान्छेसम्मले बुझ्ने हुनुपर्छ, माथिकाले बुझ्ने हुनुपर्छ, त्यो त छँदैछ। समाजको तल्लो तहबाट बुझेपछि त माथि त स्वतः पुग्छ। ठिक छ, तिनका लागि चाहिँ केही सल्लाह दिनु पऱ्यो भने अनि सम्पादकीय लेखेर, अनि त्यसपछि कुनै लेखहरू लेखेर अलि सरलभन्दा थोरै क्लिष्ट, धेरै क्लिष्ट बनाउने भन्ने होइन, स्तरीय बनाउने भाषा त त्यहाँ प्रयोग गर्न पाइन्छ। तर समाचार प्रवाह गर्दा चाहिँ सरलभन्दा सरल, अति सरल हुनुपर्छ। त मसँग अनुभव जे जति छ त्यो म धेरैभन्दा धेरै मान्छेसँग बाँडचुँड गरेर एउटा यो क्षेत्रमा मान्छेहरूलाई चाहिँ जागरुक बनाउने र यसको आकर्षण र यसको दायित्व, जिम्मेवारी ठुलो छ क्या। अहिले देख्दाखेरि अब नेपालमा त के भने बोल्न पाइन्छ, अहिले त बोल्न पाइन्छ, लेख्न पाइन्छ, सुनवाई छैन। कुरा त यही छ नि, यहाँ म बसेर कुरा गरे पनि अब हेर्नेले हेर्छन्, अलिअलि कुरा भन्छन्, तर जसलाई लक्ष्य गरिएको हुन्छ भनौँ न। अहिले त मैले सञ्चारकर्मी हाम्रा दाजुभाइ दिदीबहिनीलाई भने, अब ती दाजु त कति हुनुहोला, थोरै हुनुहुन्छ, भाइहरू बहिनीहरू धेरै हुनुहोला, उहाँहरूलाई भने। तर त्यो चाहिँ के भनेदेखि अलि धेरै यसको महत्त्व छ भनेर बुझाउन चाहिँ मैले झट्ट एउटा उदाहरण दिनु पऱ्यो भने हालसालै भएको अमेरिकाको निर्वाचन हेर्नुहोस्। अमेरिकामा त्यही मिडियाले पावरफुल छ भन्छन्, त्यो मिडियाले अब त्यो के देखियो भनेदेखि जुन चाहिँ नि सर्वेक्षणहरू, जन्म सर्वेक्षणहरू पहिले पहिले गरेका थिए त्यसको विपरीत आयो नतिजा,
पावरफुलको पावरले पनि काम गरेको देखिएन नि त्यहाँ त।
पावरले पनि काम गरेका देखिएन। भनेपछि त्यो के रहेछ भने प्रोफेसनलिजम घट्दै गएको, जे चाहिँ विश्वसनीय हुनुपर्ने। जस्तो समाचार लेख्दाखेरि स्रोत चाहिन्छ, गतिलो स्रोत, त्यो कुनै चाहिँ नि सतही कुरा गरे भरले हुँदैन, सबै घटना भएको ठाउँमा आफै पत्रकार पुग्न सकेका हुँदैन, कतै न कतैबाट लिनु पर्यो। त्यो लिँदाखेरि विश्वसनीय हुनु पर्यो र एक ठाउँबाट लिएर पुग्दैन, त्यो भिडाउनु पर्यो है, अर्को ठाउँमा अर्को ठाउँमा होइन। गाविसको चाहिँ के अरे गाविस भन्ना हिजो आज नगरपालिका गाउँपालिकाको अध्यक्षले भने, मेयरले भने पनि अब केही घटना त्यो एरियामा भएको छ भने त्यहाँको प्रहरीले के भन्छ, त्यहाँको अर्को निकायहरूबाट के आउँछ, स्वास्थ्य चौकीको उसबाट के भन्न सुन्न सकिन्छ, त्यो जोडेर भिडाएर हेर्नुपर्छ र अनि मात्रै प्रक्षेपण गर्नुपर्छ, विश्वसनीय बनाउनुपर्छ।
आउँछ।
तर समस्या के छ भने विश्वसनीय बनाउने नाममा धेरै समय लिन मिल्दैन, किनभने समाचार भनेकै ताजा हुनुपर्छ है। मलाई चाहिँ नि मैले रोइटर्समा काम गरेको कुरा गरेँ है, रोइटर्समा के भन्थ्यो सुरु सुरुमा भनेदेखि मैले काम गर्न थालेँ बेला ए केही छैन, तपाईँ यत्रो अनुभव भएको अलिअलि, त्यो बेला म त्यति यङै थिएँ, अब त्यस्तो ऊ पनि होइन, अनुभव भए मान्छे बिबिसीमा काम गरिसके यताउता भए मान्छेले सकिहाल्नुहुन्छ, हामीलाई मेन कुरा दुईवटा याद गरिदिए पुग्छ, अरू पर्दैन भन्ने। के भनेको स्पिड र एक्युरेसी दुईवटा कुरामा हेक्का गरे पुग्छ भने। अनि हो हो भने अनि पछि काम गर्दै जाँदाखेरि त जे कुरा छ त्यसैमा छ, स्पिड र एक्युरेसी। स्पिडमा जानै पर्छ, किन ढिलो हुनु हुँदैन, फेरि कम्पिटिटरहरू पनि छ। समाचार भनेको ताजा जानुपर्छ, तर ताजा जानुपर्छ भने गलत इन्फर्मेसन लिएर ताजा पहिलो हुनु हुँदैन, एक्युरेट हुनु पऱ्यो, एक्युरेसी चाहियो। भनेपछि कसलाई महत्त्व दिने? अब यहाँ त दुइटै कम्पिटिटिभ हुन्छ, यो फ्याक्टर नै कम्पिटिटिभ। त्यसले गर्दाखेरि चाहिँ नि अब स्पिडको नाउँमा एक्युरेसीको कस्टमा स्पिड अगाडि बढाउनु भएन। त्यसैले यी सबै कुराहरू हुन्छन्। अहिले त झन् मिनेट मिनेटको होइन, घन्टा घन्टाको मात्रै कुरा होइन। अब अखबार निस्किने त आजको भोलि निस्किन्छ, 24 घन्टा छ भने नि भयो एक हिसाबले। तर अब अहिले त रेडियो, टेलिभिजन, अब यो चाहिँ नि अनलाइन त मिनेट मिनेटको कुराहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यसमा अलिकति सजग हुनुपर्ने र it's a 24 hour job।
24 घन्टे काम हो भने हुन्छ। मलाई चाहिँ नि रात पऱ्यो, मैले राम्रोसँग यहाँ चाहिँ नि 46 सालको आन्दोलन हुँदा, 62 63को आन्दोलन हुँदा कुन बेला सुत्यो, कुन बेला खाइयो, कुन बेला हिँड्यो, पत्तो पत्तो छैन आफूलाई। होस्, दरबारको घटना हुँदा 58 सालमा है कति दिनसम्म त्यो छारस्ट क्या, न बिहान भएको छ, न दिउँसो भयो हो, न राति भयो, सुत्ने बेला भयो कि खाने बेला भयो, केही पनि थाहा भएन मलाई त। त्यस्तो पनि बेहोरे क्या। तर के भने, तर एउटा कामको सिलसिलामा मैले सुत्न पाइनँ भनेर म मात्रै होइन, ठुल्ठुला सिनियर पत्रकारहरू बाहिर विदेशबाट पनि मेरै बोसहरू पनि आएका थिए। तर अब उनीहरूलाई पनि सिकायत छैन भने मैले सिकायत गर्ने त कुरै भएन। त्यसै
कपिल शर्मा सो हेर्दा त्यहाँ श्वेता सिंह भन्ने पत्रकारले, उनी टेलिभिजन पत्रकारै त हुन् क्यार होइन, उनले पनि 24 आवर जब भनेकी थिइन्।
हजुर ए
यो के, यो 24 आवर जब भनेको चाहिँ के रहेछ?
भने त अब यो सबैले आफ्नो आफ्नो कामलाई महत्त्व दिनलाई भने भने पनि सम्झे भयो।
अँ
तर के भने 24 आवर जब भने चाहिँ हेरेर हुन्छ। 24 आवरमा त 3 सिफ्ट गरिन्छ नि त, 8 3 24, 8 घन्टा त एउटा स्ट्यान्डर्डको काम भयो होइन।
अँ अँ ए अँ भयो। अँ
अनि त्यसपछि त 24 घन्टामा 8 घन्टा काम गर्ने, 8 घन्टा रिक्रिएसन, 8 घन्टा सुत्ने भने जस्तो हो।
अँ अँ अँ
अब यसरी त गर्न त मिल्दैन, समाचार दिने मान्छे त ताजा हुनु पऱ्यो।
अँ अँ
तर सिफ्ट सिफ्टमा काम गर्दा त एउटै मान्छेले गर्दैन। तर हेरेर हुन्छ, अफिसमा बसेर गर्ने काम गर्न त सिफ्टले काम गर्यो, तर कुनै घटना भइरहेछ र त्यसको पछि लाग्नु परेछ भने त कुद्नु पऱ्यो, रातो दिनै कुद्नु पऱ्यो त्यसैको पछि, किन अरूले बुझाएको छैन, त्यो एउटालाई समात्न दिएको छ, त्यसैले कुद्नु पऱ्यो।
अँ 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 ज्यान जोखिमसम्म पनि भइराखेको पाइन्छ।
हुन्छ, मर्छन्।
अँ
अब अहिले तपाईँको चाहिँ इजरायल र प्यालेस्टाइनमा ऊ हुँदाखेरि इजरायलले कति पत्रकारहरूलाई मारिसक्यो है, मरिसके त्यहाँ मान्छेहरू।
अँ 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 अँ
जोखिम छ, ठुलो जोखिम। प्रेस भन्ने चाहिँ नि त्यो ऊ लगाएको हुन्छ, प्रेस भनेर लेखेको, हेलमेट लगाएका छन्, सबै सिक्योर छ।
अँ
त्यति हुँदा हुँदै पनि गोलीले आएर त यहीँ लागिहाल्छ। अब के गर्ने, क्रस फायरमा पनि पाउँछ कहिलेकाहीँ चाहिँ नि अब एउटा पक्षले मन नपरे पक्षले, जस्तो अल जजिराको पत्रकारलाई भयो भनेदेखि इजरायलको चाहिँ नि सिपाहीले भेट्यो भने गोली ठोक्छ है, त्यो यो हाम्रो विरोधी हो भन्ने हिसाबले। विरोधी त हुँदैन पत्रकारहरू, लाग्छ सधैँ मैले ज्यान मारेर मात्रै भन्छ, उनीहरूले मारे चाहिँ भन्दैन भन्ने उनीहरूलाई पर्या हुन्छ नि, त्यस्तो हुन्छ, जोखिम छ।
तर उसलाई त्यो लाग्छ।
अनि जस्तो अस्पताल भन्ने पनि त 24 घन्टे हो नि त, 24 आवर जब हो नि होइन। डाक्टरहरू पनि त्यस्तै हो नि त, किनभनेदेखि कहिले इमर्जेन्सी वार्डमा हुन्छ, कहिले ओपिडीमा बस्नु पऱ्यो, कहिले अपरेसन थिएटरमा कुद्नु पऱ्यो, कहिले कहाँ 24 घन्टै काम हुन्छ, त्यो फुर्सद पाइँदैन, त्यो 24 घन्टे काम हो। सिफ्ट सिफ्ट मिलाएर गर्ने भन्ने कुरा त छ, तर कतिपय बेलामा मिल्दैन, एउटै मान्छे बस्नुपर्छ। ठुल्ठुला परेका डाक्टर, हाम्रो भगवान कोइराला जस्तो डाक्टरले राति आधा रातमा कहाँ बाहिर जिल्लामा छ भने पनि त्यहाँ हवाईजहाजको लास्ट मिनटको टिकट लिएर काठमाडौँ आएर अस्पतालमा गएर अब मान्छेको छाती चिरेर हृदय रोगको उपचार गर्नुभएकोदेखि लिएर धेरै छन्। मैले भगवान कोइरालाको मात्रै होइन, अरूको पनि उदाहरण छ। तर के भने त्यस्तो हुन्छ नि त, उहाँहरू ठुलो एकदम रेकग्नाइज्ड रेस्पेक्टेड डाक्टर हो तापनि गर्ने काम त त्यही हो।
भइदिनु भयो। त्यही हो।
त्यसैले अहिले म भनौँ न त्यस्तो सानोतिनो घटना भयो भने नि कुद्छु म पनि होइन। अब त्यो जाने त्यही हो, आफूले गर्ने त्यही हो। यो कसरी प्रस्तुत गर्दाखेरि चाहिँ नि अलिकति विश्वसनीय तरिकाले पाठक कहाँ, दर्शक कहाँ, श्रोता कहाँ पुग्न सकिन्छ।
अहिले खास एफिलिएसन छ कि छैन अहिले चाहिँ?
यतिखेर चाहिँ मैले कहीँ पनि अफिलिएसन राखेको छैन। यतिखेर चाहिँ मलाई रिक्वेस्ट भइआएको र मलाई जाँगर लागेको विषयमा प्लेटफर्ममा त्यस्तो खालको मञ्चबाट चाहिँ लेख्ने अथवा प्रसारण गर्ने त्यस्तो कामहरू चाहिँ गरिरहेको छु। कुनै एफिलिएसन छैन। यतिखेर किन राखिनँ भने मेरो आफ्नो व्यक्तिगत पनि कारण छ। काम त गर्न सकिने स्थिति छ, त्यो दौडा दौड नगरे पनि मोस्टली अफिसमा बसेर गर्न सकिने कामहरू त गर्छु। तर मेरो आफ्नो व्यक्तिगत कारण के भने मेरो पारिवारिक, मेरो हुर्किए बढेका बच्चाहरू भन्नु पऱ्यो, बच्चा त मेरो लागि बच्चै भए, तर उनीहरू नै उनीहरूकै बच्चा भइसकेका छन्। त्यस्ता मान्छे चाहिँ नि फेरि यसो परदेशमा भए भन्नाले कहिलेकाहीँ अस्ट्रेलियातिर पुगिन्छ।
अच्छा, ए अँ अस्ट्रेलिया भन्नुहुन्थ्यो, पोहोर त्यो रहेछ। अँ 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 बरु विदेशमा हुँदा कुरा हुन्छ, स्वदेश त स्वदेशै हुँदो रहेछ।
तपाईँसँग पनि त्यहाँ कुरा भयो, फोनमा त कुरा भयो त्यही हो। त्यसैले म चाहिँ कहिले उता कहिले यता पनि भइरहेको हुनाले कुनै खास संस्थासँग आबद्ध हुँदाखेरि मलाई पनि असजिलो हुने, त्यो संस्थालाई पनि असजिलो हुने काम किन गर्ने, म बसी बिहालो गरिहाल्छु नि, जाने त्यही छ त्यही गर्ने हो भनेर त्यसो गरेर आएँ।
संस्थालाई पनि असजिलो। मलाई चाहिँ अझै सोध्न अघिको आशय के थियो भने तपाईँसँग जति अनुभव सुनियो, तपाईँको जति ज्ञानहरू भए, यो अनुसारको डेपुटेसनको कुरा चाहिँ भयो कि भएन जीवनमा कहिले भनेर नि।
अब हुन त मैले महाकवि भन्दा कवि शिरोमणि लेखनाथ पौडेलको कविता सम्झिन्छु। उहाँको नैतिक दृष्टान्त भन्ने कविताको उसमा आउँछ एउटा, योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कृष्णको तटको ढुङ्गो देवता कहलाउँछ। कृष्ण भने कालीगण्डकी, कालीगण्डकीको ढुङ्गो शालिग्राम भनेर पूजा गर्छ। योग्य स्थान विषय मान सानाले पनि पाउँछ भने हो। त्यो अनुसार चाहिँ नि मैले पाएँ कि पाइनँ भन्दाखेरि अब समग्रमा मेरो आफ्नो आत्ममूल्याङ्कन गर्दाखेरि मैले त्यस्तो गुनासो गर्नुपर्ने चाहिँ नि ठाउँ छैन समग्रमा।
होइन, हाम्रा लागि हामीलाई हेरेर भनिदिउँ न।
अब हाम्रो लागि हेर्दाखेरि चाहिँ यहाँ समग्रमा मेरो आफ्नो निजी मात्रै भने अघि, तर यहाँ त छैन, यहाँ त छैन। अहिले त अब चाहिँ नि पत्रकारिता नै अलिकति धमिलिएको छ। धमिलिएको यो अर्थमा कि चाहिँ नि अब पत्रकारिताका पनि आफ्ना मापदण्ड होइन, सिद्धान्त छन् नि, यत्र यत्र ठेली किताब कसरी निस्किया छन्, कम्युनिकेसनमा चाहिँ नि पढाइ हुन्छ, एकाडेमिकल्ली चाहिँ नि साउन्ड मान्छेले स्नातकोत्तर गरेका छन्, विद्यावारिधि गरेका छन्, त्यो त एउटा ठुलो एउटा फाँट हो नि त, एउटा विषय हो नि त, क्षेत्र हो नि त, त्यो केही होइन भन्ने कुरो होइन। तर नेपालमा त्यो व्यावहारिकमा रूपमा आउँदाखेरि चाहिँ नि के छ भनेदेखि अब निजी अथवा सरकारी, अब सरकारी सञ्चार माध्यम भन्ने चलन छ नि यो गोरखापत्र, राष्ट्रिय समाचार समिति, रासस, नेपाल टेलिभिजन, रेडियो नेपाल, अब त्यो बाहेक अरू पनि माध्यमहरू जहाँ छन् त्यहाँ जम्मै के भयो भने मैले फेरि यसलाई राजनीतिक कोणबाट मात्रै नहेरौँ, 46 सालको परिवर्तनपछि बढी, 46 सालको 47 सालमै त होइन, अलिकति वर्ष बित्दै जाँदाखेरि परिस्थिति बिग्रिँदै बिग्रिँदै गएर के भयो भने अब सरकारी सञ्चार माध्यम भने पनि अब कार्यकर्ताहरू भर्ना गर्ने ठाउँ भइदिए। ठुल्ठुला पार्टीका नेताहरूले ए मेरो केटालाई त्यहाँ रेडियोमा हालिदिनु, ल कसरी हालिदिनु, उसको चाहिँ नि योग्यता छ छैन, पृष्ठभूमि छ कि छैन, पढाइ छ कि छैन, उसले माइक फेस गरेको छ कि छैन, गर्न तयार छ कि छैन, यो पनि केही पनि छैन। त्यहाँ हालिदिनु भन्छ, टेलिभिजनमा हालिदिनु, गोरखापत्रमा हालिदिनु, जागिर दिने, अल्झाउने अल्झाउने भन्ने भाषा छ नि, लौ न मेरो केटोलाई अल्झाइदिनु पऱ्यो भने है, केटोलाई मात्र भनेर फेरि न भेदभाव गरेर नभन्नु होला, केटी केटो सबै। अब हिजो आज त मैले त्यो भेदभाव गराउने भन्ने हिसाबले पनि होइन, एक केटालाई हालिदिनु भन्ने चलन। अब त्यो केटोले चाहिँ कामसाम जानेको छैन, एक पेज एउटा चाहिँ खबर बनाएर लेखेर ल्यायो भने सिङ पुच्छर केही मिलाउँदैन। अब त्यस्तो मान्छेलाई चाहिँ जागिर दिएर राख्नु परेको छ, एकातिर खर्च भइरहेछ, अर्कोतिर क्वालिटी छैन। अब त्यसको भइरहेको क्वालिटी जुन थियो नि स्तर, त्यो पनि खस्केर गयो, विश्वसनीयता कम कम भयो। त्यसैले अहिले पत्रकारले लेखेको कुरा नि पत्याउने, अखबारमा निस्किएको कुरा नि पत्याउने भन्छन् नि मान्छे। हो, यसै गरी हुन गएको। अब कत्रो महत्त्व भएको सञ्चार क्षेत्र चाहिँ कस्तो हुन गयो। अब त्यसैले त्यो त राम्रो छ त भन्नै सक्दिनँ म, कहाँ दाबी।
अनि म रूपान्तरण खोज्दैछु, तपाईँको भनाइले त धेरै निराश गराउने स्थिति आयो नि त।
अब निराशा त हुनु हुँदैन। त्यसैले के भने भोलिका दिनमा मर्नु छ भनेर मान्छेले आजदेखि हातखुट्टा जोड्ने त कुरो छैन, होइन? मर्न त एक दिन मर्ने छ मान्छे, तर ऊ अहिलेदेखि भोलि नै मर्ने छ भने के थाहा र है?
होइन, तै पनि त क्वालिटेटिभली मर्नु, ट्रिटमेन्ट पछि मर्नु र मरिहाल्नु भए त बर्बादको जीवन बाँच्नुभन्दा त भन्ने।
मर्नु फरक छ हो। त्यसैले अलिकति आशा त अप्टिमिजम त हुनुपर्छ छ।
पर्यो छ
र के भनेदेखि अब परिस्थिति सङ्लो होला, यो राजनीति सङ्ग्लेला।
ल
यो अहिले त कस्तो छ भने अब राजनीतिको कुरा नगरौँ भनेको, तर अब विषय वा प्रसङ्गले तानिएर आयो। अब तपाईँको अहिलेको राजनीति भनेको त कस्तो छ भने राजनीतिक दलहरू त थुप्रो भइरहेका है, दर्जनमा छन्, पहिले त 100मा पनि थिए, होइन, दर्जनमा झरेका छन्, त्यही झरेर पनि धेरै छन्।
थिए
तर उनीहरू के छन् भनेदेखि मेरो रिडिङमा मेरो सीमित अध्ययन र सीमित चाहिँ अनुभवको आधारमा भन्दैछु, म कसैप्रति आग्रह नराखिकन भन्दाखेरि पनि के भने त्यो राजनीतिक दर्शन हो, ठुल्ठुला भनिएका पार्टीदेखि हालसालै जन्मिएका पार्टीसम्म है, तिनीहरूमा चाहिँ के भने न दर्शन छ, न सिद्धान्त छ, न मान्यता छ, न व्यवहार छ।
न त्यो अनुसारको व्यवहार छ
अब यो पनि नभइकन त्यसलाई पार्टी भनेर एउटा चाहिँ नाम लेखेर साइनबोर्ड झुन्ड्याएको हो, यता एउटा साइनबोर्ड, उता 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 हो, साइनबोर्डहरू हो। र त्यो त के भयो भने रूपान्तरण त हुँदै आयो, तर गलत दिशातिर के गयो भनेदेखि त्यो रूपान्तरण चाहिँ नि एउटा कस्तो भइदियो भनेदेखि चाहिँ नि खालि एउटा आर्थिक लाभ भनौँ न, मुख्यतः आर्थिक लाभ, अरू पनि व्यवसाय जस्तो त्यसको लाभ लिने माध्यम मात्रै बन्न गए।
वा व्यवसाय जस्तो।
अब अहिले तपाईँको चाहिँ ठुलो पार्टी भनिएको एउटा एस्टाब्लिस पार्टी होइन, स्थापित बीपी कोइरालासँग जोडेर आउँछ काङ्ग्रेस पार्टी। आजको मितिमा बीपी कोइरालाको मान्यता, सिद्धान्त, दर्शन छ त्यहाँ कहीँ पनि देखिँदैन। यी जम्मै आफूलाई ठुला नेता हुँ भन्छन्, तर they are nowhere. अब यो देख्दाखेरि के भने यो एउटा के भने एउटा व्यवसाय गरेर फाइदा लिने एउटा झुन्ड भने नि, चारवटा पाँचवटा साइनबोर्ड लगाएको छ तर एकै ठाउँमा छ। कुरा कसरी भनेदेखि तपाईँको चाहिँ नि अब मुद्दा मामिला परिरहेछ नि अहिले, सहकारी भनेको छ, के भनेको छ, के भनेको छ। अब त्यहाँ चाहिँ नि के भने कतिचोटि भएको छ यो विगत 2-4 वर्षमा कि चाहिँ नि कहीँ कहीँ सङ्कट निम्तिन लाग्यो भनेदेखि बालुवाटारमा आज प्रमुख तीन दलको मिटिङ भएको छ भनेको छ। प्रमुख तीन दलको बैठक भएपछि के हुँदो रहेछ भनेदेखि म कुटे झैँ गर्छु तँ रोए झैँ गर भनेर टाकटुक मिलाएर है, के अरे चाहिँ नि एउटा उखान छ नि, तँ छेत्री मै बाहुन घरका पैसा कतै पनि नजाउन् भनेर हामी 3 जना 4 जनाभन्दा बाहिर कतै पनि नजाओस्
कुटे खाले अर्कै हुन्छ, कुटीले अर्कै हुन्छ फेरि।
हो भनेर ती गरे हुन्छन्। समस्या त त्यसरी उनीहरूले सुल्झाइराखेका छन् र त्यो जरो किलो त्यहीँ गाडेर बसेका छन्। भनेपछि परिवर्तन र रूपान्तरण जुन भन्न खोज्नु भएको छ त्यो रूपान्तरण फेरि त्यहाँ पनि अलिकति धमिलो नै दृश्य देखियो, परिदृश्य। तर आशा गरौँ कि यो पनि सङ्लिएर जाला। सङ्लिएर गएपछि त एउटा फेरि एउटा ऊ पनि हुन्छ है। यो हामी आफ्नै जीवनकालमा धेरै कुरा हेरौँ पाऊँ देखौँ भन्ने लाग्दाखेरि हामीलाई निराशा पनि तत्काल लाग्छ। होइन भने एउटा मुलुकको सन्दर्भमा हेर्ने भने लामो इतिहासको सन्दर्भमा 104 वर्ष राणा शासन कसरी त्यो बेलामा कसरी टिके होलान्, त्यो बाँचे होलान् मान्छेहरू, हाम्रा पूर्वजहरू, त्योभन्दा अगाडि के स्थिति थियो होला, पछि के आयो भन्दा 7 सालदेखि यहाँसम्म आउँदाखेरि मुलुकको लागि समय 70-80 वर्षको समय भनेको मुलुकको सन्दर्भ है, व्यक्तिको सन्दर्भमा त ठुलो हो, तर त्यति होइन। त्यसैले के भने एउटा सङ्लिन्छ भनेर आशा किन गर्नु भने सुरुमा धमिले पनि अनि त्यसपछि बिस्तारै चाहिँ अभ्यास हुँदै जाँदा होइन, त्यसबाट चेक एन्ड ब्यालेन्स भन्छ नि युरोप अमेरिकातिर, त्यस्तो हुँदै जाँदा बन्दै जाला। अनि त्यसपछि सङ्लो भएपछि त अनि के भने अघि भने पत्रकारिता पनि अलिक सङ्लो होला होइन। अहिले त हुँदा हुँदा प्राविधिक क्षेत्रका मान्छेहरूमा पनि एउटा इन्जिनियरिङ होस्, वकालत होस् अथवा चाहिँ नि डाक्टरी होस्, जताततै चाहिँ नि बिग्रेको अवस्था छ नि। योग्य मान्छेलाई योग्य स्थानमा त्यो उपयुक्त स्थानमा काम नदिएर जिल्ला खटाइदिने, त्यो पुलिस राम्रो छानबिन गर्ने पुलिस अफिसरलाई जगेडामा पठाइदिने, यो सबै त अनुचित कामहरू भइराखेका छन् नि।
झगडामा पठाइदिने
तर सधैँ त यसरी चल्दैन, किनभने जनताको आवाज त फेरि आउँछ र कदर गर्नुपर्छ। जसरी 46 साल 47 सालमा राजाले कदर गर्नु पर्यो जनआवाजको, 62 63मा गर्नु पर्यो होइन।
पर्यो।
अब यिनीहरूले मात्र नगरिकन बस्न पाउँछु भन्ने सोच्नु गलत हुन्छ। आउँछ नि प्रकृतिको नियमले, त्यो पनि समय आउँछ। सम्हालिन सक्यो भने ठिकै छ, नभयो भने फेरि त्यसको विकल्प आउँछ होइन। विकल्प त विकल्प नभएको शासन व्यवस्था त छैन।
निर्विकल्प भन्थे पञ्चायतले त विकल्प ल्यायो।
पञ्चायतलाई त्यसको त विकल्प आयो भने अब यसको त विकल्पै विकल्पहरू छन् नि। त्यसैले
जस्तो यो मेरो टपिकको लागि न्याय गरौँ भन्दा पत्रकारिताको क्षेत्रबाट चाहिँ उसले यो समाज रूपान्तरणमा कस्तो कस्तो के के तपाईँ भन्न उपयुक्त ठान्नुहुन्छ?
हजुर
के के गर्यो, के के भयो यसको नजरियाबाट र व्यवहारबाट?
हेर्नुहोस्, यो आजको मितिसम्म हामी आइपुग्दाखेरि अब हेर्नुहोस्, नेपालको पत्रकारिता यहाँलाई थाहा भएकै कुरो गोरखापत्रबाट सुरु भयो विक्रम सम्वतको 1958।
58
त्यो बेलामा देव शमशेर थिए, देव शमशेरकै प्रेरणाले खुलेको हो।
थिए।
साप्ताहिक थियो, पछि हप्ताको 2 पटक, हप्ताको 3 पटक हुँदै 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 2017 सालमा आएर दैनिक र बिचमा एकचोटि त दिनको 2टा पनि निस्कने भएको थियो।
दैनिक हुन आयो। दिनकै पनि?
बिहान र दिउँसोको संस्करण त्यो भएको छ 19-20 साल 22 सालको बिचमा है, त्यो आवश्यकता अनुसार त्यसरी भएको छ।
ए अँ अँ
अब तर हामीले के हेरौँ भनेदेखि 1958देखि 2007 सालसम्म आउँदाखेरिको एउटा समय, एउटा कालखण्ड मानौँ। त्यो बेलामा राणाको शासन उदार देव शमशेरले गरे, चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोले, केही गरेका छन्। राणाहरूले गरेनन् भन्ने होइन, ठुल्ठुला घर बनाइदिएर राखेको हुनाले अहिले अफिस राख्न, सिंहदरबार राख्न पाइएको छ, यो पनि कुरा छ है।
अँ अँ
उनीहरूले अर्कै प्रयोजनको लागि गरे होला नि, तर भए पनि त्यस्तै भन्छ नि।
अँ अँ
मलाई कहिलेकाहीँ यो अलिकति विषयान्तर हुने भयो, झोक चल्छ मान्छेहरूले भन्छ नि पृथ्वीनारायण शाहले राज्य विस्तार गर्यो, थोरै एकीकरण गरे हो भने अब यो राज्य विस्तारै गऱ्यो भने एउटा राज्य एउटा देश बन्यो नि त,
अरे एउटा घर बन्यो बस भाइ।
अब अहिले काम लाग्यो नि त हामीलाई नेपाल भन्नलाई, होइन र?
हो।
त्यस्तै चाहिँ नि। अब यो चाहिँ के भयो भनेदेखि बनाए त्रिचन्द्र कलेज बनाए, अब त्यही चन्द्र ज्योति भन्ने बिजुली सुरु गरे हो, चन्द्र नहर भन्ने छ।
गरे।
हाम्रो मदनमणि दीक्षित पत्रकार अब जो बितिसक्नुभयो, हाम्रा अग्रज हुनुहुन्छ आदरणीय, उहाँ भयो, मणिराजजी भयो, गोपाल दास भयो, मणिन्द्र राज श्रेष्ठ भयो है,
गोपाल दास, गोपाल बहादुर,
गोपाल बहादुर त होइन, गोपाल दास श्रेष्ठ, अनि त्यसपछि हाम्रो विनय गुरुवाचार्य, केदार मानसिंह, भोला राणा, यो पत्रकारहरू आफ्नो समयमा।
गोपाल दास।
म के सम्झिन्छु भने 2007 सालसम्म एउटा कालखण्ड, त्यसपछिको जुन हामी भनौँ न 15-16 सालसम्म आइपुग्दाको एउटा सम्झ्यौँ, त्यो बेलामा नै हो।
अँ
अब यो गोविन्द वियोगी, मणिराज, उहाँहरू कहीँ चाहिँ नि पत्रकारिता पढेर आएको ओरेको केही होइन।
अँ अँ बिचरा।
गोपालदास श्रेष्ठको पनि कलकत्तामा जन्मिनु भएको, अङ्ग्रेजी राम्रो थियो, त्यसैले अङ्ग्रेजी अखबार निकाल्नुभयो।
ल
तर अखबारमा के छाप्ने, कसरी छाप्ने, के होइन, उहाँको कमनर मदरल्यान्ड चाहिँ मणिन्द्र राज श्रेष्ठको।
मदरल्यान्ड उहाँको कमनर। अँ अँ ए अँ अँ अँ
अनि उहाँहरूले गर्नुभयो के भने पढेर जाने कुरा भन्दा नि पढेर गर्दै जानुभयो उहाँहरूले है। अब त्यो बेलामा भनौँ न नेपालमा चाहिँ नि अब सिद्धिचरण श्रेष्ठ पनि कुनै बेला अखबारको सम्पादक हुनुहुन्थ्यो, बालकृष्णसम्म पनि गोरखापत्रको सम्पादक हुनुहुन्थ्यो। अब त्यहाँ विभिन्न चरणमा विभिन्न भएको छ। त उहाँहरूले धान्नुभयो 16 साल 17 सालसम्म भनौँ न एउटा, त्यसले उहाँहरूले खनेको गोरेटोबाट अनि हामीले अलिकति फराकिलो बाटो बनाउँदै जान पायौँ हामी जस्ता मान्छेले आएर।
सम्म। अँ
अब बाटो त बनायौँ, तर अहिले पनि कच्ची बाटो मात्रै छ भनौँ त्यसलाई है। त्यसलाई चाहिँ नि पिच भएको सेल जाने चिप्लो भइसकेको अवस्थाको छैन। अब त्यसलाई चाहिँ त्यस्तो बनाउन पाएदेखि अनि हामी अरू देशसँगको हाराहारीमा पनि आउँथ्यौँ, ए गाँठ्यो नेपालका पनि यस्तो रहेछ भनेर भन्ने त्यो चर्चा पनि हुन्थ्यो होला, इज्जत पनि पाइन्थ्यो होला, विश्वसनीयता पनि बढ्थ्यो होला। अब यसमा चाहिँ हामीले फेरि उही के भने परिस्थिति सङ्लो हुँदै गएपछि अनि आउला नि त यो कुरा पनि भन्ने आशा गरेर त्यसका लागि क्रियाशील त बस्नै पर्यो। केही पनि नगरेर हात बाँधेर बसे त केही पनि हुँदैन, फेरि त्यही पनि जोगिँदैन, ग्राभल गरेकै बाटो पनि जोगिन गाह्रो हुन्छ। भनेपछि अब अहिलेका मान्छेहरूले त्यही गर्नुपर्ने। अब अहिले चाहिँ के छ भनेदेखि पत्रकारिताको कुरा गर्दाखेरि अघि मैले भने भर्ती केन्द्र जस्तो बनाए पहिले पहिलेका पार्टीहरूले, अब अहिले फेरि नयाँ एउटा ब्रिड, एउटा समूह जमात बन्न गएको छ, झोले पत्रकार भन्ने भन्छ नि, कुनै पार्टीको झोला बोकेर हिँडेर, अनि त्यो चाहिँ त्यो पार्टीको चाहिँ प्रचार समितिको सदस्य पनि छ, अनि उता म पत्रकार हुँ भनेर पनि भन्छ।
छ।
अब त्यो दुईवटा नाउमा दुईवटा डुङ्गामा गोडा हाल्नेले पारी पुग्छ त त्यो। त्यसैले चोइस त छ नि कि राजनीति गरे भइगयो, पृष्ठभूमि त्यो छ, राजनीति गर्छु भन्नु, कि चाहिँ नि राजनीति छोडेर पुरा आउनु, पत्रकारितामै आउनु। त्यस्तो मान्छेले फेरि के भने अनुभव छ, राजनीति बुझिया छ, ऊ छ, योगदान गर्न सक्छन्, गर्छ, तर दोहोरो चाहिँ गर्नु भएन होइन।
सूत्र प्रयोग गर्छ, यता प्रयोग गर्छ।
त्यो चाहिँ नि म प्रचार समितिको संयोजक पनि भइरहने, म पत्रकार सङ्घको अथवा पत्रकारिताको चाहिँ नि नायक पनि कहलिँदै रहनुपर्ने। अब यसले गर्दाखेरि के भयो भनेदेखि यस्ता चाहिँ नि झोले प्रवृत्ति भन्ने चलन छ है, मैले बरो गरेको शब्द हो, मैले सिर्जना गरेँ होइन। त्यो प्रवृत्तिले गर्दाखेरि के भने जो असली प्रोफेसनल रूपले काम गर्ने होइन, जो व्यावसायिक पेसागत जिम्मेवारी बुझेर काम गर्ने मान्छेहरू छन् पत्रकार, तिनीहरूलाई नोक्सान भइरहेछ, तिनीहरू पछि परिरहेछन्। तिनीहरू अगाडि बढ्न पायो भने त सङ्घ लिएर जान्थ्यो वातावरण, सङ्घ त्यहाँ आउँथ्यो, त्यो छैन।
चाँडै सङ्लिने सम्भावना त्यहाँबाट आउँथ्यो।
त्यसले गर्दाखेरि अलिकति फेरि त्यहाँ चाहिँ फेरि एउटा नैराश्यको वातावरण ल्याउन खोज्यो नभनौँ सरले, अब यथास्थितिको चित्रण गरेको हो।
यथास्थितिको चाहिँ चित्रणसम्म हो।
अब आशावादी त भएरै रहनुपर्छ।
क्विकली यो गोर्खा पत्रिकाको संस्थापक सम्पादक चाहिँ को हुनुहुन्थ्यो?
ए त्यो चाहिँ नि अब यहाँ त्यो के छ भने चिरञ्जीवी पौडेल हुनुहुन्थ्यो भन्ने मैले पढेकोबाट अहिलेसम्म त्यो आउँछ। त्यो बेलामा सम्पादक भन्ने दर्जा हुँदो रहेछ पण्डित।
ए
अब 58 सालमा देव शमशेरको पालामा के हुन्थ्यो त अब है, अनि पण्डित भन्ने हुँदो रहेछ।
अँ अँ बिचरा।
उहाँ पण्डितकै छोरा प्रेमराज शर्मा पौडेल, उहाँ धेरै वर्ष गोरखापत्र सम्पादक हुनुभयो।
ए अँ
उहाँको पनि छोरा रामराज पौडेल पनि एउटा समयमा हजुर हो, उहाँ पनि चाहिँ नि गोरखापत्रको सम्पादक हुनुभयो।
हाम्रो बिना म्याडमको, बिना पौडेलको बुवा हो? अँ अँ
भनेपछि त्यहाँ त तीन पुस्ते पनि भएको छ गोरखापत्रमा।
अँ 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 अँ
त्यसैले गोरखापत्रको चाहिँ एउटा इतिहास त राम्रो छ। जयपृथ्वी बहादुर सिंह जस्तो मान्छे पनि
उहाँ के उहाँ सम्पादकै रहनुभएको?
हो।
अँ
अनि त्यसले गर्दाखेरि अब अहिले उहाँको शालिग नै बनाएर राखेको छ नि गोरखापत्र संस्थान अगाडि जयपृथ्वी बहादुरको शालिग बनाएर राखेको छ।
अँ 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 अँ
हो त शालिग बनाउन लायक मान्छेहरू अरू पनि होलान्, थाहा छैन मलाई, म त्यस्तो त्यतातिर जान्न, तर त्यो चाहिँ नि छ।
होला अँ अँ गइनँ। जस्तो
त्यसैले गोरखापत्रको चाहिँ, गोरखापत्र भने त it's a newspaper of records, यो अभिलेख हो, अभिलेख पत्र हो। हेर्नुहोस् अहिले पनि कहीँ केही गर्नु पऱ्यो भने पहिले फलानु बेलामा के भएको थियो गोरखापत्रमा यस्तो लेखाएको छ। मैले गोरखापत्रमा प्रवेश गरेर काम गर्दाखेरि त्यो बेलामा 50 वर्ष अगाडिको गोर्खा, ए 70 वर्ष अगाडिको गोरखापत्रमा के निस्किन्थ्यो भनेर हुन्थ्यो, अहिले पनि छ।
त्यो त कोलोमै हुन्थ्यो, अहिले पनि छ कि के छ त्यो? छ। अँ अँ अँ
अनि भाउ बेसा हेर्ने, अनि त्यो बेलामा के लेखा पाइन्थ्यो, भाउ बेसा पनि हाल्थ्यौँ हामीले। मलाई छान्न दिएको थियो कुनै बेला, म त्यो काम पनि गर्थेँ सुरु सुरुमा।
ए अँ अँ अँ
जुन सिकारु हुन्छ नि त्यो बेलामा त हरेक काम गर्नुपर्छ। अनि त्यहाँबाट त्यो गोकुल पोखरेलले ल यो चाहिँ 70 वर्ष अगाडिको गोरखापत्रबाट हेरेर तपाईँले अहिलेकालाई रुचिकर हुने कुराहरू छानेर ल्याउनुहोस् भने चाहिँ मैले अनि बजार भाउ पनि कहिलेकाहीँ दिन्थेँ।
हेरेर
अनि सुन तोला एक के 31 रुपियाँ 6 पैसा भनेको थियो, भने सुन एक तोलाको भने छ, अब सुन तोला भनेर लेखा हुन्थ्यो अक्षर होइन, वर्ण विन्यासको हिसाबले नमिल्ने। सुन्तला भने त खाने सुन्तला फलफुल भने जस्तो लाग्ने, तर सुन तोला एकको 31 रुपियाँ 6 पैसा। अब अहिले कति 1,59,000 60,000 कति भयो सुन एक तोला भनेपछि अब हामी धेरै विकास गरिसकेका छौँ। अब भन्नु
जस्तो तपाईँले कुन कुन सम्पादकहरूको गोर्खा पत्रिकाको नाम लिनु, राइजिङको पनि चाहनुभयो भने कसको लिनु होला?
हो म चाहिँ नाम ठिकै सोध्नुभयो।
ठिकै सोधेँ?
अब बरु यो पनि रेकर्ड हो।
ठिकै सोधेँ, यो नै रेकर्ड हो नि त। रेकर्ड हो यो।
अब मैले भने अघि म प्रवेश गर्दाखेरि मलाई भारतदत्त कोइराला, उहाँ चाहिँ अध्यक्ष महाप्रबन्धक
अँ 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 साह्रै ठुलो नाम पाउँथेँ उहाँको त म, अहिले पनि हुनुहुन्छ नि होइन?
अहिले हुनुहुन्छ, उहाँलाई अलिकति सुन्नमा अलिकति समस्या छ कानको, अहिले पनि हुनुहुन्छ।
अँ अँ गोकुल त हुनुहुन्न।
गोकुल पोखरेल चाहिँ यस वर्षकै यो सन् 2024कै जनवरी 1 तारिकको दिन बित्नुभयो है। उहाँसँग काम गरेँ, सुरुमा मैले उहाँसँग काम गरेको, त्यसपछि मैले के अरे रामचन्द्र नेउपानेसँग काम गरेको, उहाँ सम्पादक हुनुहुन्थ्यो।
अँ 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 बादेपा भनेर।
त्यसपछि बालमुकुन्द देव पाण्डेसँग काम गरेको, बादेपा लेख्नुहुन्थ्यो।
अँ
अनि त्यसपछि राज्य नेपालमा चाहिँ मनोरञ्जन जोशी, श्यामबहादुर केसी हुनुहुन्छ।
अँ अँ मनमोहनजी हुनुहुन्छ? अँ
यतिखेर चाहिँ उहाँ विदेशमा परदेशमा हुनुहुन्छ, उहाँको उही पारिवारिक कारणले जानुभएको छ, तर आइरहनुहुन्छ।
अँ उही कुरा। अँ अँ
अनि अब हाम्रो मसँगै मभन्दा अलिकति 1-2 वर्ष सिनियरै हो पी खरेल प्रोफेसर होइन, यहाँले चिनिहाल्नुहुन्छ है, उहाँ हुनुहुन्थ्यो।
है, मैले टकमै ल्याएको छु।
अब उहाँहरू चाहिँ अब एउटा सहयोगी सहकर्मी जस्तो भयो, अथवा मभन्दा सिनियर पत्रकारहरू हुनुभयो। वरुण शमशेर राणा हुनुहुन्थ्यो, है।
शिरीष शमशेर नि,
श्री शमशेर राणा हुनुहुन्थ्यो, हो
शिरीषले त त्यो गोर्खा पत्रिकाको
हो, उहाँको अध्यक्षै हुनुहुन्थ्यो गोरखापत्र संस्थान। पहिले म गोरखापत्रमा प्रवेश गर्दा उपसम्पादक हुनुहुन्थ्यो उहाँ पनि, हो, उहाँ राइजी नेपालको उपसम्पादक, म गोरखापत्रको हो।
शिरीष दामोदरको नाति पनि उपसम्पादक भएर बस्नुभयो है। ओहो,
तर पछि उहाँ चाँडै राइज भयो। उहाँको शैक्षिक पृष्ठभूमि पनि गतिलो, अब एउटा पारिवारिक पृष्ठभूमिले पनि केही काम गर्यो होला भन्ने
अहिले गोकुल बाँसकोटाहरूको पदोन्नति र उहाँहरूको पदोन्नतिको बिचमा तपाईँ के तादात्म्यता देख्नुहुन्छ? एउटै ट्रेन छ कि किनभने एकैचोटि माथि जाने त अहिले पनि छ नि त।
छन्। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, त्यो श्री शमशेर राणा चाहिँ पारिवारिक पृष्ठभूमि भएर जम्प गरेर माथि गयो भन्नु मात्रै हुँदैन, योग्यता थियो, योग्य मान्छे है।
थियो।
अब अरूको बारेमा मैले अहिले भने पार्टीको पृष्ठभूमि भएका कारणले गर्दाखेरि मान्छेहरू माथि माथि पुगेका, त्यो चाहिँ त कारण फेरि अब योग्यताभन्दा पनि अरू कुराले प्रभाव परेर भएको होला जस्तो मलाई लाग्छ। म एउटा उदाहरण भने मतलब हाइपोथेटिकल कुरा जस्तो भयो, तर के भने पहिले चाहिँ नि शिक्षा मन्त्रालय मात्रै छात्रवृत्ति दिन्थ्यो विदेशमा पढ्न जाने, रुसदेखि लिएर पाकिस्तान अब भारत है।
बाफ्रे, धेरै डरलाग्दो कुरा भन्न आँट्नु भयो तपाईँले। अब
त्यो
त्यो आत्ममूल तोल गर्छ भन्ने सुन्छु।
बेलामा मान्छे के हुन्थ्यो भनेदेखि मेरो आफ्नो सीमित अध्ययन र अनुभवको आधारमा भने 100जना मान्छे पास भए भने है 80जना मान्छे सर्वसाधारण योग्यता ल्याकतका आधारमै हुन्थे, बाँकी 20जना चाहिँ कतै भनसुनबाट हुन्थे होला। तर अहिले त ठिक्क उल्टो छ नि त।
अहिले
अब त्यसैले अब यसलाई के गरी हेर्ने, अब मैले चाहिँ राजनीतिक व्यवस्था ठिक यो बेठिक भन्ने भन्दा पनि हामी कहाँ पुग्यौँ त, हामी ओह्रालो लाग्यौँ कि उकालो लागेर कहाँ पुग्छौँ भनेको हामी त ओह्रालो ओह्रालो भन्ने
पनि फोरम रूपान्तरणको छ, घटना यसरी घटिरहेछन्।
यो रहेछ। रूपान्तरण चाहिँ धेरै पर जाला जस्तो देख्दिनँ फेरि, होइन हुन्छ, हुन त हुन्छ, अलिअलि भने पनि त हुँदै जान्छ। त्यही हो,
अब मैले के सुनेको थिएँ भनेदेखि ऊ बेला राजाका पालामा चाहिँ दूतावासहरूले चाहिँ कोटा नेपाल सरकारलाई दिन्थे
सरकारलाई दिन्थे
र गोर्खा पत्रिकामा विज्ञापन भएर दुनियाँदारका छोराछोरीहरू त्यसमा सहभागी हुन्थे।
सही
अहिले चाहिँ टक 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 चाहिँ त्यो दूतावासले नै
हो। दूतावासले के परीक्षा लिन्छ, दूतावासले पास गरिदिन्छ, दूतावासले उहाँ भर्ना गर्न पऱ्यो। नेपालको आवश्यकता भनौँ न, नेपालमा कतिजना शिक्षक चाहिने, कतिजना इन्जिनियर चाहिने, कतिजना डाक्टर चाहिने, त्यो त नेपाल सरकारले योजना आयोगले तय गरे बमोजिम प्रक्षेपण गरे अनुसार यति वर्षमा यति जनसङ्ख्या हुन्छ, यतिलाई यति डाक्टर चाहिन्छ, यतिलाई यति इन्जिनियर चाहिन्छ हुन्छ नि।
डाक्टर चाहिने।
त्यो अनुसार अनि विभिन्न देशमा ल हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यो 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 क्षेत्रलाई भनेर त्यो क्षेत्र अनुसार अनि जनशक्ति बन्थ्यो। अहिले त्यो जनशक्ति बन्दैन, यो हाफाजाड बाहिर बाहिरै हुन्छन्। म यति पढेर आएको त भन्छन्, के पढाइ हो, कस्तो पढाइ हो, त्यसको आधारमा डिग्रीको आधारमा त्यो कागजको खोस्टो नै हो एक हिसाबले भन्ने हो भने, ए हाम्रै पनि कागजकै खोस्टा हुन् हुन त। तर त्यस्तो अब अहिले चाहिँ के भयो भने त्यो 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 छैन, फ्री फर अल भइगयो। त्यसले गर्दाखेरि अब राम्रा पनि होला नि, तर यो भनौँ न एक पाथी धानबाट एक महिना चामल निकाल्ने कुरा हो। अब यहाँ चाहिँ नि पाथीबाटै चाहिँ नि 5 महिना 6 महिना चामल निकाल्नु लाग्यो भने बिहा सरोबरी होइन, ढुङ्गा सरोबरी, अनि कहाँबाट हुन्छ
जस्तो म अब तपाईँको यत्रो ज्ञान मलाई एकदम आनन्द जस्तो पनि लाग्यो आज। ज्ञान पनि प्रक्षेपण गर्नुपर्छ, खालि टेलिभिजनका पर्दाहरूमा पनि ग्याङ्स्टरिजम गर्ने, इगो देखाउने प्रायः यस्तो देख्छु क्या म। त्यसकारण मेरो कार्यक्रममा चाहिँ भनेकै के छु भनेदेखि यसमा चाहिँ होस्टको होइन गेस्टको नै हस्ती चल्छ भनेर म किन तपाईँ थोर बोल्नुभएको भन्छन् भन्न चाहिँ होइन, मेरो थोर बोल्ने नेचरै हो यो कार्यक्रममा।
भन्नुभयो हो।
यहाँ मलाई के उत्तर तपाईँका यतिका ज्ञानको आधारमा चाहिँ चाहिएको हो भनेदेखि यी जो प्रवृत्तिहरू, यो जो भूमिका भयो, यिनले चाहिँ यो समाज बदल्न तपाईँले सम्झेसम्म स्पेसिफिक कहाँ कहिले के कसरी, जस्तो दास प्रथा होला, बौद्धिक आन्दोलनहरू होलान्, राजनीतिक परिवर्तन होला, त्यसमा चाहिँ यो मिडिया सेक्टरले कसरी के भूमिका, तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
अब यो कस्तो, म के भन्न चाहन्छु यहाँनिर चाहिँ भने यो साधन स्रोतको पनि कुरा हो है। अब एउटा शैक्षिक पृष्ठभूमि, अब सिपको चाहिँ नि जानकारी यी सब कुरा त चाहिए नै। तर मानिलिनुहोस् अहिले भनौँ न, अब टेलिभिजन, रेडियो, अखबार, संवाद समितिहरू जुन चलेका छन् उनीहरूसँग निजी क्षेत्रको होस् कि सरकारी क्षेत्रको होस्, निजी क्षेत्रमा त्यसै पनि एउटा यो एउटा हुन्छ नि साधन स्रोत परिचालनको धेरै खुम्चिएको सानो बजार छ, देशै सानो छ, उनै सानो छ, त्यसैले विज्ञापनहरू धेरै हुँदैनन्। यी सब कुराले आय आर्जनको स्रोत अब यत्रो चाहिँ टेलिभिजनमा भनौँ न, यहीँ बत्ती बाल्नु पर्यो, माइक चलाउनु पर्यो, कोठा चलाउनु पर्यो, सारा स्टाफहरूलाई चाहिँ नि मेन्टेन गर्नु पर्यो होइन।
हेन्टुमा आउँछ होला बिचरा सुन्दाखेरि त।
रेडियो, टेलिभिजन यिनीहरू सबै चाहिँ खर्चिला माध्यमहरू हुन्, खास गरी टेलिभिजन। अब अरू माध्यमहरू किफायत पनि छन्, तर त्यो र सरकारी स्तरमा पनि रेडियो, टेलिभिजन ऊ छ नि अखबारहरू, त्यो सरकारले दिँदाखेरि त्यसको बजेट त सरकारले पनि दिन्छ होइन। आफू अखबार बेचेर गोर्खापत्रले 10 रुपियाँ लिन्छ, त्यसबाट पनि फेरि कमिसन कति दिनु पर्ला, कता के होला, कर्मचारीले दिनु पर्ला त्यो। तर सरकारले दिने अनुदान हुन्छ नि, त्यो भन्ने कुरा चाहिँ के भने शैक्षिक क्षेत्र, यो यसलाई पनि शैक्षिक क्षेत्रै मानौँ, किनभने यो सिक्ने पढ्ने पनि कुरा छ, नभए पनि यो सञ्चार माध्यमलाई सञ्चालन गर्नलाई चाहिने साधन स्रोत चाहिने बजेट चाहिँ यसबाट नाफा के हुन्छ, रिटर्न के हुन्छ भनेर खोज्नु हुँदैन। मैले छोराछोरीलाई पढाएँ भने त्यसबाट के नाफा हुन्छ भन्ने हो।
अनि के
मैले छोराछोरीलाई पढाउने काम हो मेरो, गरेँ, भोलि पर्सि केही गर्लान् नगर्लान् त्यो उनको कुरा हो, हो कि होइन?
त्यो दायित्व थियो, निर्वाह गरे, त्यो उनको कुरा हो।
त्यसैले त्यो चाहिँ नि उदार भएर सरकारले भने नि आफ्नो राज्य कोषबाट चाहिँ नि निजी क्षेत्रलाई पनि एउटा मापदण्ड बनाएर यतिसम्म चाहिँ नि यस्तो भएकोलाई यस्तो गर्ने भन्ने एउटा मापदण्ड बनाएर सहयोग गर्ने, सहयोगका अरू बाटाहरू खोलिदिने र त्यसले गर्दाखेरि के भने त्यो अनियमित गर्नहुने अनुचित लेनदेन यहाँ त्यहाँका कुराहरू हुन पाउँदैनन् र क्लिन तरिकाले चाहिँ नि एउटा प्रोफेसनल रूपमा काम गर्न पाउँछन्। अब जस्तो शैक्षिक क्षेत्रमा लगानी गरे पनि त त्यसको रिटर्न खोज्नु हुँदैन, तात्काल रिटर्न खोज्नु हुँदैन होइन, त्यो दीर्घकालमा त्यसको रिटर्न त आइहाल्छ नि मुलुकलाई, आएन आइरहेकै छ।
आइहाल्छ नि त, त्रिचन्द्रको रिटर्न आएन र आइरहेकै छ नि त।
त्यस्तै हुनुपर्छ। त्यसैले के भने बौद्धिक समाजले पनि, बौद्धिक बुद्धिजीवी वर्गले पनि, समुदायले पनि त्यसको लागि घचघच्याइदिनुपर्छ। सञ्चार क्षेत्र भनेको एउटा यो आइज एन्ड इयर्स भन्छ क्या होइन, आँखा र कान हो, कहाँ कहाँबाट चाहिँ कम्युनिकेसन बेगर त केही हुने चल्दैन नि त।
के भनिदिने?
त्यसलाई चाहिँ नि मजबुत र विश्वासिलो भरपर्दो पार्नको लागि के गर्नु पर्यो, प्रोफेसनल तरिकाले काम गराउनु पर्यो। त्यसका लागि उनीहरूले साधन स्रोत जुटाउने कुराले चक्कर नलागिरहोस्, केही न केही राज्य व्यवस्थाबाट चाहिँ सहयोग भयो भनेदेखि राम्रो बाटो समात्थ्यो भन्ने लाग्छ मलाई। त्यो चाहिँ नि शैक्षिक क्षेत्रमा त यहाँले आफैले अनुभव गर्नुभयो होला, त्यही हो।
अब जस्तो मैले तपाईँसँग 1 घन्टा लामो कुरा गरेँ ध्रुवहरिजी, मलाई धेरै आनन्द भयो। मैले अघि पनि भने तपाईँहरूको अनुभव, मदनमणि दीक्षितजीको पनि कुरा आयो, नित्य जस्तो संवादमा हुन्थेँ म उहाँसँग। अरू ठुल्ठुला मणि होइन, के नाम थियो, उपाध्याय, मणिराज उपाध्यायजीको समय, गोविन्द वियोगी, उहाँहरूका पत्रिका अहिले चल्दैनन्।
मणिराज, गोविन्द वियोगी, मणिराजीको पनि बन्द भयो। पछि केही समय उहाँको पारिवारिक उसबाट चलाएका थिए। समाज भन्ने दैनिक थियो, असाध्यै राम्रो पत्रिका, सब बन्द भए।
सब बन्द भए।
कमान्डर पनि बन्द भयो। त्यसपछि अब त्यो मातृभूमि भन्ने थियो गोविन्द वियोगीजीको, त्यो पनि बन्द भयो। छैन, कुनै पनि छैन त्यो बेलाका।
उहाँको घर कमल पोखरीनेरि रहेछ, हिजो मात्रै देखेँ मैले।
हो, कमल उता पोखरीको दक्षिणपट्टि।
पट्टि रहेछ। ध्रुवहरिजी, मलाई साँच्चै प्रसन्नता भएको छ। तपाईँलाई केही भन्न बाँकी केही छ आजको कार्यक्रममा?
अब भन्ने कुरा त विषय वा प्रसङ्गले तानेर ल्यायो भने त भन्ने कुरा अगाध होलान्, तर अहिलेको सन्दर्भमा यहाँले सोध्नु भएको कुरामा मैले त्यही अघि भर्खर भनेको कुरालाई नै रिपिट के गर्नेछ।
अहिलेका जो दैनिक पत्रकारितामा जे जस्तो चलिरहेछ तिनलाई के सुझाव छोड्नुहुन्छ भन्ने?
तिनलाई चाहिँ नि के भने अब यही हो। यहाँ अलिकति बाह्र यो त्यो त अब राजनीतिक कुरा जस्तो लाग्छ मलाई।
12 भाइ भने 13 भाइ भने मैले नै चित्त नजाऊ।
अब फेरि के भने अब राजनीतिक पृष्ठभूमिका मान्छेले त्यहाँ पस्दिँदाखेरि बिग्रिने कुराहरू पनि छन्, अनि यो पक्ष छ। तर के भने सम्पादकहरू चाहिँ नि जो सम्पादक हुन्छ न्युज रुमको सम्पादक अथवा चाहिँ नि अखबारको न्युज रुमको सम्पादक, टेलिभिजनको जहाँको पनि न्युज रुमको सम्पादक हो नि त, उसको हेड। समाचार कसरी प्रवाहित गर्ने, के के कुरालाई ध्यानमा राखेर गर्ने, जस्तो नेपालको संविधानले जनतालाई सुसूचित गर्ने, सार्वजनिक सरोकारको विषयलाई प्रस्तुत गर्ने हक हुन्छ भनेपछि त्यो हक परिचालन गरिदिने काम हामीले गर्ने हो, होइन? नागरिकको हकलाई होइन उनको तर्फबाट भोगचलन गराइदिने प्रयास गर्ने हामीले हो। हामी त कहीँ इलेक्टेड मान्छे पनि होइनौँ, होइन? आफूले आफैलाई घोषित गरेका पत्रकार हौँ भने नि, पढे होला के होला, पृष्ठभूमि होला, नभए त हाम्रो हैसियत त त्यही मात्रै हो। हामी त एक किसिमले भन्ने हो भने हुलाकी हल्कारा मात्रै हौँ, यताको कुरा उता पुर्याउने, कुरा लाउने कुरो उठ्यो भने पनि हुन्छ, नराम्रो बोल्ने भन्ने हो भने। तर त्यस्तो होइन, त्यस्तो होइन। सूचना प्रवाह, सार्वजनिक सरोकार, त्यस्तो हो।
सूचना प्रवाह सभ्य भाषामा
अब त्यसमा चाहिँ अलिकति तालिम भने प्रवेश गर्ने बेलामा मात्रै तालिम होइन, अद्यावधि गरिराख्नलाई त्यस्तो चाहिँ नि संस्था, त्यस्तो विङहरू खोल्नुपर्छ।
लाइफ टाइम तालिम,
अलि सक्ने सञ्चार गृहहरूले जुन अलि ठुला छन् तिनीहरूले चाहिँ आफ्नो त्यो तालिम कक्ष खोलेर अलिकति अनुभवी मान्छेहरूबाट, त्यहीँबाट पनि, बाहिरबाट ल्याउनुपर्छ भन्ने छैन, त्यहीँ पनि अनुभवी हुन्छन्, पढे लेखा हुन्छन्, भोगेका हुन्छन्, पढेर भन्दा पढेर जानिएका हुन्छन्, तिनीहरूबाट निरन्तर तिनीहरूलाई चाहिँ पुनर्ताजगी भन्छ नि, एउटा रिफ्रेसर कोर्सहरू ती राख्ने, अनि नयाँ नयाँ इस्युहरू, विषयहरू, एरियाहरू आयो भने त्यसबारेमा पनि सिकाउने त्यो काम चाहिँ नि जस्तो गोरखापत्र संस्थान पनि एउटा ठाउँ, राम्रै ठाउँ हो त्यो प्रयोजनका लागि। अब अरू पनि छन् अलिकति दराज सञ्चार गृह भनेका, तर समस्या के छ भने कयौँ पत्रकारहरू ती सञ्चार गृहमा काम गर्ने मान्छेहरू मैले तलब नपाए 6 महिना भयो, 3 महिना भयो, 2 महिना भयो, दसैँ तलब आएन भन्ने मान्छेहरू चाहिँ नि स्थिति छ। त्यहाँ चाहिँ के भएको छ भने साउजी मोटाएका, पत्रकार दुब्लाएका हुन त दुब्लाउनु मोटाउनु अहिले त दुब्लाएको पनि राम्रै हो भन्छन् स्वास्थ्यको हिसाबले, तर त्यो अर्थमा भने होइन मैले है, साउजीहरू बलियो हुने होइन, तर सम्पादकहरू जो काम गर्ने, जमिनमा गएर खनजोत गर्ने भने जस्तै मान्छे चाहिँ नि भोक भोकै पर्ने होइन, सातु सामल नभेट्ने होइन, त्यो अवस्था चाहिँ बाट मुक्ति पायो भने राम्रो हुन्थ्यो।
भन्छन् भन्छन् ने गर्ने जस्तै
अब सरकारवाला सबैले यसबारेमा सोच्दै हुन्छ।
उहाँ ध्रुवहरि अधिकारी हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार। मलाई उहाँसँग कुरा गरेर एउटा बेग्लै आयाम आज प्रकाश पारियो भन्ने मलाई लागेको छ। पत्रकार साथीहरूका लागि त यो इन्फर्मेटिभ र रिफरेन्सियल म्याटर भयो भन्ने नै मलाई लागेको छ। म आफै पत्रकार त होइन, अब पत्रकारहरूसँग उठबस गर्ने जीवन जस्तो भयो जीवनको उत्तरार्धमा। यो कस्तो लागेको छ राय सुझावहरू दिनुहोला। अब फेरि अर्को हप्ता हामीहरू यसरी नै अर्को लब्ध प्रतिष्ठित विज्ञ व्यक्तित्व लिएर जोडिने नै छौँ। कसैको नाम मैले प्रस्तुत गर्न बाँकी भए त्यो सुझाव पनि पठाइदिनु होला, किनभने यसको 100 एपिसोड भएपछि म एउटा तमासले एउटा कार्यक्रम गरौँला भन्ने मेरो मनमा लागिराखेको छ।
अहिले कति एपिसोड हो?
अहिले म 90 जति पुगिसकेँ,
ए अब दसैँ बाँकी त हो नि,
10 बाँकी छ। तमासको एउटा फङ्सन गरौँला भन्ने पनि मलाई लागिरहेछ। कोही मान्छेको नाम छुटेको भए मलाई पठाइदिनु होला। राजा ज्ञानेन्द्रका चाहिँ मैले आजै नाम पठाएको थिएँ, किन धेरैले मेरो एपिसोडमा मलाई राजा ज्ञानेन्द्र चाहियो, कमल थापा चाहियो, लोकेन्द्र बहादुर चन्द चाहियो, युवराज सङ्ग्रौला चाहियो, युवराज घिमिरे चाहियो भन्छन्। तर धेरै लब्ध प्रतिष्ठितहरूको बानी चाहिँ नेपालमा के रहेछ भने फोनै नउठाइदिने। प्रकाश वस्ती चाहियो भन्छन्, अर्को हप्ता भन्छन्। ध्रुवहरि अधिकारी चाहियो भन्थे, ध्रुवहरि अधिकारीलाई नै यहाँ ल्याउनु मलाई एक वर्ष लाग्यो
त्यस्तो त होइन होला।
होला कि मैले अघिल्लो टिभीदेखि।
लु लु क्षमा पाउँ अब त्यसको लागि। अब त्यसरी पर्खाएको छु, अब प्रोफेसर जस्तो मान्छेलाई मैले यसरी।
तर मलाई पर्खेको फल राम्रै जस्तो लाग्यो। आइदिनु भयो, म तपाईँलाई धन्यवाद भन्छु र श्रोताहरूबाट बिदा लिन्छु। नमस्ते छ, तर माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। फेरि अर्को हप्ता भेटौँला। नमस्ते।